नेपालमा महिषासुर जस्ता राक्षसहरू थिए, रावण जस्ता राक्षसहरू थिए, कंस जस्ता राक्षसहरू थिए, जसले विगत वर्षौंदेखि चाहिँ जनतालाई मार्ने, जनतालाई शोषण गर्ने, युवाहरू बेच्ने, विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने र यो देशलाई बर्बाद पार्ने काम मात्र गरेका थिए। हामीले जितेकै हो, आन्दोलन सफल भएकै हो, नेताहरू भागेकै हुन् है, बङ्गलादेशमा देश छोडेर भागे हैन, अरू अरू देशहरूमा सबै ठाउँमा भागे, तर अन्तिम अवस्थामा मै थिएँ त्यहाँ है। यिनीहरू सबैलाई लुकाएको कहाँ थियो मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनुपर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। भैरवनाथ गढमा यिनीहरू लुकेरै बस्दै गर्दा हामी सेनासँग प्रत्येक कुराकानीमा थियौँ, हाम्रा भाइहरू यहीँ छन्, यिनै भाइहरू थिए, दाइ हामी थुतेर निकाल्छौँ, थुतेर निकाल्छौँ, निकाल्न दिनु भन्थे, आर्मीले पनि तपाईँहरू थुकेर निकाल्नुहुन्छ भने हामी गोली हान्दैनौँ भनेकै थिए, त्यही पनि ठिकै छ नि त, कब्जा भइहाल्यो, अब बिस्तारै यिनीहरूलाई जे गरे पनि हुन्छ, अब भ्रष्टाचारको छानबिन गरिहाल्छौँ, वाइट बडी सबै कुराहरू छानबिन गरिहाल्छौँ, यिनीहरू सबै जेल जान्छन् भनेर त्यतिखेर बचाउन आज दुःख गल्ती भए जस्तो महसुस भएको छ। म महेश बस्नेत, केपी ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नु नै थिएन, बाँच्नु भयो भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु। खास यो विद्रोह हामीले 16 गतेदेखि एउटा फाइनल रिभोल्युसन, फाइनल विद्रोह, फाइनल क्रान्ति गर्दैछौँ। त्यो पनि हामीले रहरले गरेको होइन, करले गर्नै परेको हो। तपाईँहरू अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईँहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेन्जीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेन्जीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी हो, सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ लगेर राखेको जेन्जीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचित कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो हैन, राम्रोसँग हिँड्न सकेछन्, राम्रोसँग बोल्न सके होइनन्, न दिनमा काम गर्न सकेछन्, न रातमा सुत्न सकेछन् यिनीहरू। यो देश हाम्रो हो, हामी बचाउन सक्छौँ, हामी बनाउन सक्छौँ। 13 दिनभित्र जेन्जीका सबै माग पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी यही महिनाभित्र घोषणा गर्छौँ भनेर यहीबाट बाचा गर्न चाहन्छु। 16 गते विद्रोह गरेर 17 गते लहटेर 30 गतेभित्र यदि हाम्रो सरकार बनेर हामीले गरेन भने हामीलाई झुन्डाइदिनु होला। आज यहीँबाट बाचा भयो, यहीँबाट प्रमिस भयो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, कसैलाई पनि दुःख नपरोस्, दुःख पर्यो भने साथ दिन पाइयोस्। आज एकदमै केही कुरामा हामी साह्रै दुखी छौँ है। जुन हाम्रो आज लगभग लगभग 80 जना हाम्रो साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, मेरै जिल्लाको माधव भाइ होइन, हाम्रो दिपेश सुनुवार भाइ, हाम्रो विनोद महर्जन दाई लगायत यति धेरैजनाको मन यति धेरै रोएको छ कि यो दसैँ गयो, तिहार गयो, तर मनमा जहिले पनि एउटै कुराले पोलिराख्यो। आज पनि हेर्नुहुन्छ भने हाम्रै घाइते भाइहरू, म खास यहाँ आउनुभन्दा अगाडि चाहिँ घाइते भाइहरू भेटेर केही भाइहरूलाई लिएर आउँछु भन्ने सोचेको थिएँ, तर भाइहरूको त्यति हिँड्न पनि गाह्रो र अलिकति प्लेन ढिलो भएको हुनाले म अलिकति ढिला पनि भएँ। यहाँ सक्ने बित्तिकै म भाइहरूलाई भेट्न फेरि जाँदैछु। अभिषेक भाइलाई हेर्नुहोस्, वीर हस्पिटलमा उस्तै हालतमा छ। हाम्रो पवन साई भाइ कालीकोटबाट आएको, मर्यो भनेर फालेको भाइ हो, आज बाँचेर धन्न केही गर्छु भनेर उसले पनि रुँदै रुँदै गरेको छ। हाम्रो प्रकाश बोहरा भाइ जसको जुत्ता एकदमै पपुलर छ, त्यो भाइको हालत उस्तै छ। पोखरामा हाम्रो लक्ष्मण भाइ यहाँनिर गोली लाएर न उसको हात चल्छ न उसको खुट्टा चल्छ, आज उही हालतमा छ। अर्को हाम्रो भाइ होइन सिभिल हस्पिटलमा उस्तै हालतमा छ। बिएनबीमा धेरै ठाउँहरूमा एकदम एकदम यो पुरै देश पुरै पुरै एकदम छटपटाइरहेको अवस्थामा छ। सर्वप्रथम म सम्पूर्ण शहीद परिवारहरू है, जो जसले यो जुन आन्दोलनमा ज्यान गुमाउनु भयो, देशका लागि बलिदान दिनुभयो, तपाईँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली र सम्पूर्ण शहीद परिवारहरूमा तपाईँहरूको लागि यो सरकारले केही नगरे पनि हामी छौँ। प्रत्येक शहीद परिवारको एकजनालाई हामीले रोजगार दिनेछौँ र तपाईँहरूलाई आवश्यक पर्ने शिक्षा, स्वास्थ्य के सहयोग चाहिन्छ हजुरहरू आउनुहोला। हाम्रो कार्यालयहरू हामीले एउटा बबर महलमा, एउटा माइतीघरमा र एउटा हामीले धुम्बाराहीमा, तीन ठाउँमा हामीले कार्यालयहरू आजदेखि सुरु पनि गरेका छौँ। तपाईँहरूलाई त्यहाँबाट चाहिने जागिर प्रत्येक शहीद परिवार र सिरियस घाइतेको एकजनालाई हामीले जागिर पनि दिनेछौँ र हजुरहरूलाई चाहिने सेवा सुविधाहरू, पढ्नुपर्ने कुराहरू, अन्य कुराहरू सबै कुराहरू हामी दिनेछौँ भनेर पनि भन्न चाहन्छु। तपाईँहरूले दिनुभएको योगदान जुन छ, तपाईँहरूले मुख्यतया यो देश बनोस्, भ्रष्टाचारीहरूलाई कारबाही होस्, 46 साल यताका सम्पूर्ण नेता कर्मचारीहरूको छानबिन होस्, सबै कुराले सबैजनाले न्याय पाउन्, देशमा शिक्षा स्वास्थ्य निशुल्क होस्, प्रत्यक्ष कार्यकारी पाओस्, सबै पाओस् भनेर हजुरहरूले यत्रो बलिदान दिनुभयो, यत्रो ज्यान दिनुभयो। तपाईँहरूकै रगतमाथि बनेको सरकार।
हजुरको माग नसुनेको देख्दा आज साह्रै भक्कानिएर आएको छ। हामी त गाउँ गाउँमा गएर बिरामीको सेवा गर्दै थियौँ, कृषि कार्यक्रमहरू गर्दै थियौँ, राष्ट्र पुनर्निर्माण महाअभियानहरू गर्दै थियौँ, निरोगी नेपाल महाअभियानहरू गर्दै थियौँ। हामीलाई यहाँ आउन आज कराउन मन पनि थिएन, रहर पनि थिएन, केही पनि थिएन। तर यहाँ आज हाम्रो अस्तिदेखि हाम्रा जुन तरिकाले भाइहरूलाई दमन गरियो, आज हाम्रो 56 जना भाइहरू यहाँ, हामी चाहिँ माइती घरमा भाइहरू जम्मा हुने, त्यहाँबाट यहाँ आउने भनेर हाम्रो सम्पूर्ण टिमहरू त्यहाँ सिधै एउटा टिम चाहिँ यहाँ आउने, एउटा टिम त्यहाँबाट आउने भन्दा आज हाम्रो सम्पूर्ण त्यहाँका भाइ बहिनीहरूलाई समातेर लगिएको छ। उनीहरूलाई छुटाउन हाम्रा केही साथीहरू जानुभएको छ होइन। आज एकदम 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 धेरै पीडामा छ यो देश, यो दुनियाँ, यो सबै कुराहरू। आज यही पीडाका बावजुद पनि हजुरहरूलाई केही आशाका कुराहरू, केही भनौँ न यो भरोसाहरू दिलाउने उद्देश्यले हामी यहाँ आएका छौँ। सर्वप्रथम म सम्पूर्ण नेपालीहरूलाई है भर्खरै बितेर गएको जुन नवदुर्गा पूजा या विजया दशमीको र दीपावली र छठ पर्व जुन हुँदैछ छठी, त्यसको शुभकामना दिन चाहन्छु। यो विजया दशमी भन्दा अगाडि हामीले जितेकै हो। नेपालमा महिषासुर जस्ता राक्षसहरू थिए, रावण जस्ता राक्षसहरू थिए, कंस जस्ता राक्षसहरू थिए, जसले विगत वर्षौंदेखि चाहिँ जनतालाई मार्ने, जनतालाई शोषण गर्ने, युवाहरू बेच्ने, विदेशीको नुन खाएर नेपालीको खुन चुस्ने र यो देशलाई बर्बाद पार्ने काम मात्र गरेका थिए। त्यही बेलामा युवाहरू जुटेको हो, युवाहरू उठेको हो, युवाहरू जागेको हो। हजुरहरू सबैजना, हामी सबैजना एक ठाउँमा आएको हो, विद्रोह गरेको हो, विद्रोह सफल भएको हो र यसप्रति सम्पूर्ण नेपालीहरूमा विजय उत्सव मनाउनका लागि पनि म अनुरोध गर्न चाहन्थेँ, अझै पनि चाहन्छु है त। हामीले जितेकै हो, आन्दोलन सफल भएकै हो, नेताहरू भागेकै हुन् है, बङ्गलादेशमा देश छोडेर भागे होइन, अरू अरू देशहरूमा सबै ठाउँमा भागे, तर अन्तिम अवस्थामा मै थिएँ त्यहाँ है। यिनीहरू सबैलाई लुकाएको कहाँ थियो मलाई थाहा थियो, तर कब्जा भइसक्यो, किन मार्नु र मार्नु हुँदैन, यिनीहरूलाई हामीले देश बनाएर देखाउनुपर्छ, हाम्रो नाममा एउटा पनि खुन नलागोस् भनेर हामीले त्यतिखेर बचाएको, तर गल्ती गरे जस्तो अहिले महसुस भएको छ। भैरवनाथ गढमा यिनीहरू लुकेरै बस्दै गर्दा हामी सेनासँग प्रत्येक कुराकानीमा थियौँ। हाम्रा भाइहरू यहीँ छन्, यिनै भाइहरू थिए, दाइ हामी थुतेर निकाल्छौँ, थुतेर निकाल्छौँ, निकाल्न दिनु भन्थे। आर्मीले पनि तपाईँहरू थुकेर निकाल्नुहुन्छ भने हामी गोली हान्दैनौँ भनेकै थिए। त्यही पनि ठिकै छ नि त, कब्जा भइहाल्यो, अब बिस्तारै यिनीहरूलाई जे गरे पनि हुन्छ, अब भ्रष्टाचारको छानबिन गरिहाल्छौँ, व्हाइट बडी सबै कुराहरू छानबिन गरिहाल्छौँ, यिनीहरू सबै जेल जान्छन् भनेर त्यतिखेर बचाउन आज दुःख गल्ती भए जस्तो महसुस भएको छ। म महेश बस्नेत, केपी ओली लगायतका सम्पूर्णलाई त्यो दिन यदि छोडिदिएको भए तपाईँहरू बाँच्नु नै थिएन, बाँच्नु भयो भाग्यमानी सोच्नुहोस्। दसैँ मनाउनु भयो, तिहार मनाउनु भयो, छठ पनि मनाउनु भयो, अब अर्को दसैँ तपाईँहरूले मनाउन पाउनुहुन्न। यहीबाट म बाचा पनि गर्न चाहन्छु, ग्यारेन्टी पनि दिन चाहन्छु है त। सम्पूर्ण ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवताहरू, सम्पूर्ण 88,000 ऋषिमुनिहरू, सम्पूर्ण देवगण, सम्पूर्ण दानवगण, सम्पूर्ण किन्नर, सम्पूर्ण भूत सबैको आशीर्वाद लिएर अहिले हामी अष्टमीको दिनमा भैरव स्थानमा थियौँ, नवमीको दिनमा सुपादेउरालीमा थियौँ, दशमीको दिनमा पूजा गर्दै थियौँ, महालक्ष्मी पूजाको दिनमा बिन्दवासिनीमा थियौँ। हरेक शक्तिपीठमा गएर हरेक ठाउँमा पुगेर शक्ति आर्जन गरेर एउटा नयाँ सङ्कल्प, एउटा नयाँ सोच र एउटा नयाँ विचार र एउटा नयाँ युगको सुरुवात, एउटा नयाँ युगको सुरुवात गर्ने भनेर हामीले आजको यो दिनमा एकदम यहाँनिर आएका छौँ। हजुरहरू सबैलाई हामीले के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ सम्पूर्ण यो देशमा तपाईँहरूलाई बस्न लायक बनाएको छैन। डुडुङ्गा बीचको तरुल होइन हाम्रो देश, डुडुङ्गा बीचको हिरा हो। हामीले चिन्न नसकेको हो। संसारको सबभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो। देश गरिब होइन, देश गरिब छ भनेर पढाइएको हो, देश गरिब छ भनेर सिकाइएको हो हामीलाई। 1820 देखि जब नेपालमा होइन उपनिवेश सुरु भयो, उपनिवेशमा हामी वीर गोर्खालीले हरायौँ, तर यिनीहरूले न्यू उपनिवेश, न्यू कोलोनिजम, न्यू इम्पेरियलिजम अन्तर्गत हाम्रो शिक्षामाथि, हाम्रो संस्कारमाथि, हाम्रो परम्परामाथि, हाम्रो धर्ममाथि, हाम्रो सोचमाथि, हाम्रो भेषमाथि, हाम्रो भूषामाथि, हाम्रो आहारमाथि, हाम्रो व्यवहारमाथि, हाम्रो विचारमाथि, हाम्रो परम्परामाथि, सबैमाथि यिनीहरूले कुठाराघात गरेर हाम्रा नेताहरू, दलालहरू, एजेन्टहरूलाई प्रयोग गरेर यिनीहरूले आफ्नो उपनिवेश चलाइरहेको छ यो देशमा विगत धेरै वर्षदेखि। तपाईँलाई लाग्छ होला किन यो देश बनेन, किन केपी ओली, किन पर्छन्, किन शेरवाली, किन यस्ता मान्छे मात्र आयो होलान्, राम्रा मान्छेले किन चान्स पाएनन् भन्दाखेरि चाहिँ यो विदेशको जसले नुन खान्छ, विदेशको ऊ खान्छ, यो सबै कुरा प्रमाण भइसक्यो। यिनीहरू सबै विदेशीका एजेन्टहरू हुन्, दलालहरू हुन्। नयाँ सरकार खत्तम छ, तर पुरानो सरकार जति खत्तम छैन है। पुरानो सरकार योभन्दा पनि खत्तम थियो। त्यही भएर पुरानो सरकार फर्किन्छ कि, पुरानै व्यक्ति आउने हुन् कि, पुरानै केही सोच आउने हो कि, पुरानै तरिकाले देश अगाडि बढ्ने हो कि भनेर धेरै नेपालीहरूलाई, धेरै जेन्जीहरूलाई, सबैजनालाई परेको छ, यो हुँदैन। तपाईहरु नदिनुस्, तपाईको गाउँमा उठ्न नदिनुस् यिनीहरूलाई, तपाईको सहरमा उठ्न नदिनुस् यिनीहरूलाई, हाम्रो सहरमा हामी दिँदैनौँ। सारा नेपाली नेपाली बन्नुस्, कोही काङ्ग्रेस भए, कोही कम्युनिस्ट भए, कोही माओवादी भए। नेपाली काङ्ग्रेसले नेपाली बिर्सियो, काङ्ग्रेस मात्र सम्झियो, नेपाल कम्युनिस्ट पार्टीले नेपाल बिर्सियो, कम्युनिस्ट मात्र सम्झियो, हैन, माओवादीले नेपाल कम्युनिस्ट नेपाल बिर्सियो, त्यो मात्र सम्झियो। अहिले नयाँ नयाँहरू पनि त्यस्तै भइरहेछ। हामी व्यक्तिवादी होइन, हामी कोही पार्टीवादी होइन, हामी नेपाली बनौँ, नेपाल भनौँ, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ भनेर यहाँ आएका हौँ। हामी राष्ट्रिय एकताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय अखण्डताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय जुन देश हाम्रो बनाउने हामीले भावना हो भन्ने यसलाई चाहिँ हामीले प्रोत्साहन दिन आएका हौँ। यो किन गरियो, कसरी गरियो भनेर सर्टकटमा भन्नुपर्दाखेरि आजको यो कार्यक्रम हामीलाई रहरले गरेको होइन, करले गरेको हो। खास यो विद्रोह हामीले 16 गतेदेखि एउटा फाइनल रिभोल्युसन, फाइनल विद्रोह, फाइनल क्रान्ति गर्दैछौँ। त्यो पनि हामीले रहरले गरेको होइन, करले गर्नै परेको हो। तपाईहरू अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेन्जीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेन्जीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी हो, सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ लगेर राखेको जेन्जीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचित कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो हैन, राम्रोसँग हिँड्न सकेछ, राम्रोसँग बोल्न सके होइनन्, न दिनमा काम गर्न सकेछन्, न रातमा सुत्न सकेछन् यिनीहरू। कठै बरा लाग्छ तिमीहरू साँच्चीकै हेर्दाखेरि। तिमीहरू गर्न सक्छौ भने गर, अझै पनि हाम्रो 4 दिन बाँकी छ तिमीहरूलाई अल्टिमेसन दिएको, हामीले बढाएर 6 दिनसम्म तिमीहरूले गर्न सक्छौ भने मैले यो 13 दिनभित्र गर्न सक्ने काम हुन्। आज यहीँबाट बाचा भयो, सुब्बा देउरालीको बाचा गरेर आएको छु होइन, भैरवनाथको बाचा गरेर आएको छु। यदि पुरा गरिन भने मलाई यहीँ झुन्डाइदिए हुन्छ, मेरो बाचा भयो। म 13 दिनमा यो हत्याराहरू तिनटैलाई कारबाही गर्छु। यो 13 दिनभित्र भ्रष्टाचारीहरू सबैलाई जेलमा आएर छानबिन सुरु गर्छु। 13 दिनमा हाम्रो संविधानहरू सबै कुराहरू तयार भइसकेको छ। हाम्रो केही सरहरू यहाँ हुनुहुन्न, उहाँहरू संविधान लेख्दै हुनुहुन्छ। केही साथीहरू यहाँ छैनन्, सङ्गठन बनाउँदैछन्। केही साथीहरू यहाँ छैनन्, आन्दोलन गर्दैछन्। केही साथीहरू यहाँ छैनन्, विद्रोहको तयारी गर्दैछन्। है त हामी पूर्ण रूपमा यो देश हाम्रो हो, हामी बचाउन सक्छौँ, हामी बनाउन सक्छौँ। 13 दिनभित्र जेन्जीका सबै माग पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी यही महिनाभित्र घोषणा गर्छौँ भनेर यहीबाट बाचा गर्न चाहन्छु। 16 गते विद्रोह गरेर 17 गते लहटेर 30 गतेभित्र यदि हाम्रो सरकार बनेर हामीले गरेन भने हामीलाई झुन्डाइदिनु होला। आज यहीँबाट बाचा भयो, यहीँबाट प्रमिस भयो। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ? पहिलेका कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ? के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश सभा राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन र होइन? केन्द्रीय संसद प्रतिनिधि सभा चाहिँ खारेज भयो भनेपछि हुने रे, अनि प्रदेश सभा राष्ट्रिय सभा नहुने रे। अनि प्रधानमन्त्रीजी तपाईँ यो संविधानमा टेकेर प्रधानमन्त्री बनेको होइन नि त है। विद्रोहले क्रान्तिले गरेको है। सबै कुरा ल अफ नेसेसिटी हुन्छ। थोरै कुरा हामीले नि बुझ्याम, हामीसँग नि बुझेका मान्छेहरू छन्, हामीसँग पनि विज्ञहरू छन्। हामीलाई देशको चिन्ता छ, हामीलाई जनताको चिन्ता छ, हामीलाई नेपाल आमाको चिन्ता छ, हामीलाई शहीद परिवारको चिन्ता छ, हरेक घाइते भाइ बहिनीको चिन्ता छ। तर यो प्रधानमन्त्री गृहमन्त्रीको चिन्ता छैन। यदि गर्ने भए गर, आजै गर, अहिले गर, 4 दिनभित्र 6 दिनभित्र सकिन्छ, नभए छोडिदेऊ, म गर्छु, हामी गर्छौँ। अर्को दाइ छन्, दुर्गा पत्रे दाइ छन्, कपिल पौडेल सर हुनुहुन्छ, अरू छन्, टन्डै छन्, हामी छौँ, हामीसँग टिम छ, हामीसँग सबै कुराहरू छ। गर्न सक्छौ गर, नभए आजै राजीनामा देऊ, अहिले राजीनामा देऊ, भर्खरै राजीनामा देऊ, म सकिनँ भनेर। म हुत्यारा भएँ, म लाचार भएँ, म नामर्द भएँ। पहिला मैले ठुल्ठुला कुरा गरेँ, 5 दिनभित्र मैले भ्रष्टाचार अन्त्य गर्छु भने होइन, मैले यिनीहरू सबैलाई जेल हाल्छु भने, तर म कुर्सीमा पुगेँ, म त मात्तेको भएँ, म त आत्तिएको भएँ, म त पुरा अजम्बरी भएँ, मैले केही गर्न सकिनँ, म हुत्यारा भएँ। म आज तपाईँहरूको सामुन्ने आउँछु, भन आऊ, यही चुनौती भयो तिमीलाई। हेर प्रधानमन्त्री, हेर गृहमन्त्री, तिमीलाई चुनौती भयो। यदि तिमीले जेन्जीका मागहरू पुरा गर्न सक्छौ भने गर। जेन्जीका माग जेन्जीका मात्र होइनन्, फेरि जेन्जीको आन्दोलनमा जेन्जी मात्र थिएनन्। फेरि कसैले भन्छ होला उनीहरू मात्र थिए, उनीहरू मात्र थिए, यहाँ मात्र थिए, उहाँ मात्र थिए, होइन, सबै थिए। सहकारी पीडित थिए, लघुवित्त पीडित थिए, मिठो ब्याज पीडित थिए, दुनियाँ थिए, सबै थिए। यो देशलाई माया गर्ने, यो तिनवटा पार्टीको दलदलबाट मुक्त बनाउन चाहने र यो देशलाई नयाँ दिशा नयाँ गन्तव्यमा लैजान चाहने हरेक व्यक्तिहरू थिए त्यो विद्रोहमा र त्यसैले सफल भएको। तपाईँले मर्ने व्यक्तिहरूको लिस्ट हेर्नु थाहा हुन्छ, 31 वर्षको एभरेज एज छ। घाइतेहरूको लिस्ट हेर्नु थाहा हुन्छ, को को थिए त्यहाँ, कति कति थिए। 56 वर्षका नि मरेका छन्, 36 वर्षका लक्ष्मण दाई हाम्रो नुवाकोटको दाई, भाइ के गरौँ जाम कि नजाम भन्थे, दाई तपाईँ मजो नगरे को जाने आन्दोलनमा, जानै पर्छ भनेर बोलाएको आज छैनन्। मैले के जवाब दिउँ परिवारलाई, मैले के भनौँ उनीहरूलाई? हैन, म गाउँमा जान्छु, कहिले माटोको गाउँमा जान्छु, कहिले कर्णाली जान्छु, कहिले सुदूरपश्चिम जान्छु, के जवाब दिउँ शहीद परिवारलाई, के भनौँ? 84को चुनाव 82मा गर्न, यिनीहरूलाई नेता बनाउन, तिमीहरूलाई प्रधानमन्त्री बनाउन, तिमीहरूलाई गृहमन्त्री बनाउन, तिमीहरूलाई अर्थमन्त्री बनाउन हामीले ज्यान दिए हो होइन नि त। एकदम एकदम म हार्दिक अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, एउटा सुनौलो मौका छ कि छैन भन्नुहोस् त ल। म त्यहाँ प्रधानमन्त्रीमा भएको भए मैले के गर्थेँ भन्छु है त। मैले अहिलेसम्म सबैलाई थुनिसक्थेँ, एक महिनाभित्र यो सबैजना जेलमा भइसक्थे, सबैलाई निष्पक्ष छानबिन गरिसक्थे। के गाह्रो छ, कसो गाह्रो छ? इब्राहिम टावरे स्टाइलले चलाउँथे यो देश। हरेक गाउँमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली एक वर्षभित्र फ्री गर्थे। एकछिनमा भन्छु कसरी फ्री गर्छु भनेर। 3 वर्षमा यो अहिले मैले एक पालिका 300 रोजगार गर्दै हिँडिरहेको छु। प्रत्येक वडामा 300 जना रोजगार, 21 लाखजनालाई 3 वर्षमा रोजगार दिएर होइन, सारा नेपालीलाई रोजगार दिएर नेपालको ऋण 3 वर्षभित्र तिर्न सक्छु। म यति प्रधानमन्त्री, हामी यति भएको भए 5 वर्षमा सारा नेपालीलाई 3000 खरबको बजेट सहित कहाँबाट ल्याउँछु त्यो पनि भन्छु म हजुरलाई। सारा नेपालीलाई करोडपति बनाउँथेँ म भएको भए। तपाईँले किन सक्नु भएन? के हेरेर बस्नु भएको छ? के खानु भएको छ? इन्डियाले दिएन कि, चाइनाले दिएन कि, अमेरिकाले दिएन के भयो, कसले दिएन भन्नुहोस् न, थाहा त होस् न हामीलाई। कि कर्मचारीहरू, पुलिसहरू सबै पार्टीका छन्। अब त सच्चिनुहोस्, अब त सुध्रिनुहोस्। अस्तिको पालि नेता मात्र लहेट्यौँ, कर्मचारी लहेट्यौँ, ब्याङ्क लहेट्यौँ, सबै लहेट्यौँ भन्थे साथीहरूले। नलहेट्यौँ साथी, अहिले यिनीहरू चाहिने हो, बिस्तारै बिस्तारै गरौँला भनेर हामीले त्यतिखेर गरेको, सबैको अनुसन्धान गरौँला भनेर एकैचोटि सबैसित दुश्मनी नलिउँ, सबैलाई नराम्रो नगरौँ भनेर रोकेको। तर तपाईँहरू यही गर्ने हो। अब त सुध्रिनुहोस्। तपाईँ त बिग्रिनुभयो, तपाईँका छोरा, तपाईँको नाति, तपाईँ जन्मेको भूमि, सबै कुराको लागि सुध्रिन सक्नुहुन्न तपाईँहरू है। अब हामी आउँदैछौँ एक एकजना कर्मचारीको, एक एकजना न्यायाधीशको, एक एकजना नेताहरूको, एक एकजना भ्रष्टाचारीहरूको सुन कुनको कुन र नुनको नुन, दुधको दुध, पानीको पानी छुट्याएर को को इमान्दार छ हामीले केही गर्दैनौँ। चाहे नेता हो, चाहे कर्मचारी हो, चाहे न्यायाधीश होस्, हाम्रो दुश्मन के हो भनेर हामीले चिन्नु पर्यो है। डिभाइड एन्ड रुल, टुटाउ र राज गर। पहिला यिनीहरूले जातका नाममा लडाए सुरु सुरुमा उनीहरूले, त्यसपछि वर्गका नाममा लडाए, त्यसपछि पार्टीका नाममा लडाए, काङ्ग्रेस एमाले माओवादी भनेर लडाए, अहिले बालेन अर्को रवि भनेर लडाउँदैछन्। सबै विदेशीको खेल हो। अस्तिको मन्त्रीमण्डल गठनबाट थाहा भयो नि त कसरी खेल्दो रहेछ भनेर, कहाँनिर खेल्दो रहेछन् थाहा भयो नि त। यता लडाइराख्ने, यिनीहरू लडिराख्छन्, स्वाट्ट ल्याउने, मन्त्री बनाउने। किन ग्वाज, किन हरिलटक मात्रै मन्त्री हुन्छन् भनेको यो देशमा त्यही भएर रहेछ। राम्रा मान्छे छैनन् र? छन् नि, राम्रा छन् नि, सबै छ नि। र नेपालीहरू, सारा नेपालीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो देश हाम्रो बनाउने हामीले हो। नेपाली कहिले बन्ने? गाउँमा जान्छु, पहिला काङ्ग्रेस माओवादी एमाले भेट्थे, अहिले नयाँ नयाँ दुई चारजना अनुहारका भक्तहरू भेटिन थाले। साँच्चीकै भक्त हुने हो भने देशको भक्त बन्नुहोस्, साँच्चीकै पछि लाग्ने हो भने देशको सामाजिक र आर्थिक विकासको पछि लाग्नुहोस्, साँच्चीकै विरोध गर्ने हो भने भ्रष्टाचारको विरोध गर्नुहोस् है। मेरो पनि कोही भक्त नबन्नु, मेरो पनि कोही झोले नबन्नु, मलाई पनि कसैले राम्रो नभन्नु। मैले राम्रो गरे राम्रो भन्नु, नराम्रो गरे नराम्रो भन्नु, मलाई फरक परेन है। तर यो देशलाई चाहिँ, नेपाल आमालाई चाहिँ कसैले नराम्रो नभन्नुहोस्, कसैले केही के नगरोस्, त्यति भन्न चाहन्छु। यो देश सगरमाथाको देश, भगवान शिवको देश, भगवान बुद्धको देश, 33 कोटी देवी देवताहरूको देश, ऋषिमुनिहरूको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, संसारको सबभन्दा पहिलो ग्रन्थ लेखिएको देश, संसारको सबभन्दा पहिलो संविधान लेखिएको देश, सबभन्दा पहिलो ज्ञान पाएको देश, संसारको सबभन्दा पहिला योग भएको देश, संसारको सबभन्दा पहिला ध्यान भएको देश, 1,95,58,85,124 वर्ष पुरानो इतिहास भएको देश हो नेपाल। सम्पूर्ण हाम्रा पुर्खाहरू हाम्रो एकदमै एकदमै सत्ययुगदेखि त्रेतायुगदेखि द्वापरदेखि कलियुगसम्म आउँदाखेरि हाम्रा सम्पूर्ण किराँत वंशदेखि लिच्छवीदेखि लिएर महिषपाल गोपालदेखि लिएर जो जसले यो देश बनाउनुमा हामीलाई सहयोग गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो, हजुरहरू सबैप्रति एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो राजा महेन्द्रदेखि राजा वीरेन्द्रदेखि हाम्रो मदन भण्डारीदेखि लिएर सबैलाई मारिएको देश हो।
हैन? 17,000लाई मारेर ल्याएको एउटा दुनियाँ त्यो भनेर विदेशबाट चार परिचाल भएका ल्याएका यो सम्पूर्ण नीति नियमहरू हुन् है। नेपाली हामी नजुटेसम्म हाम्रो देश बन्दैन है त साथी हो। हामी नेपाली नबनेसम्म, नेपाललाई, नेपाल आमालाई माया नगरेसम्म, नेपाल माटोलाई भगवान नमानेसम्म, पशुपतिनाथलाई हाम्रो राष्ट्रदेव नमानेसम्म, सबै कुरा किरातेश्वर नमानेसम्म, बुद्धलाई नमानेसम्म, हाम्रा पुर्खालाई नमानेसम्म हाम्रो देश बन्दैन है त। यिनीहरूले हामीलाई कमजोर बनाउनका लागि हाम्रो हात काटे, खुट्टा काटे, पङ्खा काटे, सबै काटे है। हाम्रा युवाहरू जति बेचे, खोला जति बेचे, देश गरिब छ भनेर पढाए, जङ्गलमा आज साल कुहेर गइरहेछ, जङ्गलमा जडीबुटीहरू कुहेर गइरहेछ। हरियो वन नेपालको धन यत्तिकै बनाए, नेपालको खानी यत्तिकै डुबाए, नेपालको पानी यत्तिकै बगेर गइरहेछ, नेपालका सबै स्रोतहरू यिनीहरूले हरिकङ्गाल बनाए। कहिले देखेनन् यिनीहरूले सधैँ माग्ने, यताबाट मागेर बन्छ कि उताबाट मागेर बन्छ कि, यसले मागेर दिन्छ कि उसले मागेर दिन्छ। पछिल्लो 20 वर्षमा मात्रै, 30 वर्षमा मात्रै 27 खरब ऋण लिएर के गरे यिनीहरूले? आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना भरौटे पाल्ने, आफू पालिने हैन, गुन्डागर्दी गर्ने हैन, दुई चारजना ठेक्का पट्टा लिने बाहेक के गरे यिनीहरूले? अब राक्षसको युग सकिएको छ, भगवानको युग सुरुवात भएको छ, जनताहरू उठिसकेका छन्, जनताहरू जुटिसकेका छन्। हामी होइन, हामीभन्दा पछाडिको पुस्ता उठिसकेको छ, जुटिसकेको छ है। तिनीहरूभन्दा पछाडि जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बाभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन्। यो पृथ्वी होइन, मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यहीँ बसेर, यिनीहरूले त ब्रह्माण्ड चलाउन सक्छन्। त्यति आत्मविश्वास छ हामीलाई। संसारको पहिलो भाषा भएको देश, संसारको सबैभन्दा सुन्दर विचार संस्कृति परम्परा भएको देश हाम्रो। देश गरिब हुँदै होइन है। म सम्पूर्ण किसानहरूलाई तपाईँहरूको उत्पादन यो सरकारले किनिदिन्छ छैन नि त, म किनिदिन्छु आजैदेखि, बाचा भयो, ग्यारेन्टी भयो, तपाईँले जे फलाउनुहुन्छ त्यो सबै हामी किनिदिन्छौँ है। तपाईँहरूलाई मल चाहियो हामी दिन्छौँ। नेपाल मात्र होइन, हामीले 8 वर्ष अगाडि नेपालमा मल बनाएको भाइरल पनि भएको थियो, हेर्नु पनि भएको थियो होला हजुरहरूले है। मल बनाएको नेपालमा हामीलाई स्वीकृति नदिएर इन्डिया गएर स्वीकृति लिएर अहिले इन्डियाबाट बङ्गलादेश, इन्डिया र पाकिस्तानमा बेच्नु परेछ भने सोच्नुहोस् त ल। नेपालको पहिलो रकेट उडाएको टोली हो हामी, नेपालको पहिलो सेटेलाइट बनाएको टोली हो हामी। हुम्ला, जुम्ला, दार्चुला, झापा, मुगु हरेक जिल्ला पुगेर निःशुल्क स्वास्थ्य शिविरदेखि लिएर सबै कुरा दिएको व्यक्ति हो हामीहरू पनि। कसैले हामीलाई अवमूल्यन गर्ने प्रयास नगरोस्। हामीले 60 लाख बिरुवा रोपे हम यो देशमा, अगरो, रुद्राक्ष, बचित, श्रीखण्ड, चन्दन लगायतका बिरुवाहरू हामीले 16 लाखको निःशुल्क उपचार गरेछौँ। अस्ति हामीले पशुपतिमा गरिब दुखीलाई निःशुल्क उपचार गर्दै गर्दा काङ्ग्रेस र एमाले कार्यकर्ता ल्याएर हाम्रो अस्पताललाई भत्काइदिएछन्, बिगारिदिएछन्। कतिसम्मको चेतना हो, कतिसम्मको सोच हो, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर हामीले दिँदै गर्दाखेरि के बिगारेको थियो, कसको के बिगारेको थियो, कसको के खाइदिएको थियो हामीले? भोलिदेखि हामी फेरि सुरु गर्दैछौँ र मरुन्जेलसम्म पनि कोही पनि यो देशमा भोकै मर्नु पर्दैन, कोही पनि हुनु पर्दैन। भाइ सुशील भाइ, अनि त्यसभन्दा पछाडि म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण किसानहरू तपाईँ ढुक्क हुनुहोस्, तपाईँको एक रोपनी बराबर तराई, पहाड, हिमाल मिनिमम 1 लाख हामीले दिन्छौँ हजुरलाई वर्षमा। हजुरलाई चाहिने मल, बिउ, बिरुवा, तालिम आजैदेखि भयो, अहिलेदेखि भयो, बाचा भयो, तपाईँका सबै किसानका उत्पादन किनिदिन्छौँ। 7वटा प्रदेशमा 7वटा मार्ट बनाउँदैछौँ। काठमाडौँको कलङ्कीमा छ, इटहरीको भनौँ न सुनसरीको इटहरीमा छ, बुटोलको मिलन चोकमा छ, धनगढीको अहिले हामी बनाउँदैछौँ, सुर्खेत हामी जाँदैछौँ, भोलि मधेस प्रदेशको कहाँ बनाउने भनेर फाइनल गर्छौँ। सबैको उत्पादन हामी किनिदिन्छौँ। आजैदेखि बाचा भयो, हामीलाई प्रधानमन्त्री हुनै परेन। मल, बिउ, बिरुवा, तालिम जे चाहिन्छ त्यो पनि हामी दिन्छौँ। इन्सुरेन्स चाहिँ चाहिन्छ भने त्यो पनि हामी गरिदिन तयार छौँ। हरेक किसानहरू ऋषि र कृषि परम्परा मार्फत देशलाई मङ्गल गराउने हो। तपाईँहरू करोडपति हुनुहुन्छ, तपाईँहरू अरबपति हुनुहुन्छ। किसान भगवान हुन्, कसैले हेप्ने प्रयास नगरोस् कि हामीले बचाउने त वर्षमा 1-2 दिन हो, हामीलाई पनि बचाउने 365 दिन बचाउने किसान हुन्। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्। गाई पाल्थे नि त उनले पनि। सबैजना किसानी कृषि नै गरेर आएका हुन्। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने हो, देशलाई धनी बनाउने हो। उत्पादन बिना देश बन्दैन। फेरि विदेशको खाएर विदेशको लाएर हुँदैन। देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ। आत्मनिर्भर नेपाल महाअभियानमा अहिले हामी लागिरहेका छौँ। एक पालिका 300 रोजगार हरेक पालिकामा। मैले एकछिनमा हजुरलाई अन्तिममा भन्ने छु हाम्रो सङ्गठन कस्तो हुन्छ र के के गर्ने त। हाम्रो पालिका प्रमुखले के गर्नु पर्यो भन्दा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरीबाट बिउ बिरुवा दिने र कोल्ड स्टोरेज, यो चारवटा चाहिँ हरेक पालिका हामीले बनाउनु पर्यो। एक वर्षभित्र हामी बनाउँछौँ है त, यो बाचा भयो यहीबाट। तर हामीले भन्न खोजेको तपाईँ हामीले मिलेर बनाउने हो, तपाईँ हामीले मिलेर बनाउने हो। फेरि मैले एक्लै बनाएर, कपिल पौडेलले एक्लै बनाएर या हाम्रा भाइहरूले एक्लै बनाएर देश बन्दैन है त। एउटा टोयलेट बनाउँदा कतिजना मान्छे चाहिन्छ, यो त यत्रो देश हो, 3 करोड नेपाली एकजुट भएर यो देश हाम्रो बनाउने हामीले हो भनेर जानुपर्ने हुन्छ। सम्पूर्ण मजदुरहरू है, तपाईँले त्यही मजदुरी अमेरिकामा गएर गरेर 2-4 लाख कमाउने अरे, तपाईँले त्यही मजदुरी कोरिया गएर गरेर 2 लाख कमाउने अरे, त्यही मजदुरी दुबई कतार गएर 1-1.5 लाख कमाउने अरे, हाम्रोमा किन नकमाउने? हरेकजना मजदुरहरूलाई तपाईँहरूलाई नेपालमै बसेर मिनिमम 60,000 कसरी कमाउन सकिन्छ र कसरी दिन सक्छौँ? सम्पूर्ण मजदुरहरू, यातायात मजदुरदेखि लिएर घर बनाउने मजदुरदेखि लिएर सम्पूर्ण श्रमिकहरूलाई मिनिमम हजुरहरूलाई हामीले यही देशमा राखेर मिनिमम पनि 60,000 म दिनको 2,000 तलब दिएर चाहिँ हजुरलाई राख्नेछौँ। त्योभन्दा धेरै जति काम गर्नुहुन्छ त्यो अनुसारले हुनेछ। किसानको कमाइ एभरेजमा 20 लाख छ, महिनाको 1.5 लाख गाउँमै बसेर कमाउने हामी बनाउँछौँ। 20 रोपनी जमिन हजुरको छ भने खेती गर्नुहोस्, एभरेजमा 20 रोपनी जमिन सबैको छ, त्यो कुराहरू हुन्छ है। त्यति मात्र नभएर है हजुरहरूलाई अरू सुकुम्बासीहरू रहर ल्याएर बसेका हुँदैनन् कि करले हुन्छ। अहिले भूमि विधेयक जुन खारेज, भूमि आयोग खारेज भएको छ, यो एकदम गलत छ। तपाईँहरू साँच्चीकै जमिन छैन भने हामीले जमिन दिन्छौँ हजुरहरूलाई। जहाँ गर्ने हो जे गर्ने हो, भूमि कसैको पनि प्राइभेट होइन, गर्नेको हो। खाली हात आएको खाली हात जाने हो। हामी घुम्न आएका पर्यटक, यो देश मेरो पनि होइन, यो म यो देशको पनि होइन। भन्न खोजेको हामी यहाँ घुम्न आएका पर्यटक मात्र हौँ। 60-70 वर्ष केही दिएर जानुपर्छ, लडेर जानु हुँदैन, केही छोडेर जानुपर्छ, यो र त्यो भनेर जानु हुँदैन। गरिब देशमा जन्मिनु हाम्रै गल्ती होइन, तर गरिबै देशमा मरियो भने त्यो हाम्रै गल्ती हो र यो गल्ती गर्नु हुँदैन है त साथी हो। सम्पूर्ण व्यापारीहरू तपाईँहरू देशमा बस्न लायकै हुनुहुन्न। खास यो नेताको भरौटेहरू, नेताको वरिपरिका उद्योगी र व्यापारी बाहेक अरू कसैलाई बस्न लायक यो देशमा बनाएको छैन। तपाईँहरूका उद्योगका उत्पादनहरू यिनीहरूले बजार ग्यारेन्टी गरिदिँदैन। नेपाली उत्पादनलाई कहिले पनि प्राथमिकता दिँदैन यिनीहरूले। नेपालको टुटोललाई डुबाएर पठाएर इन्ड्राइभ चलाउने हो यिनीहरू दलालहरू हो होइन। नेपालको तरकारीहरू गाउँमै कुहाएर इन्डियाको र चाइनाको स्याउ ल्याएर बेच्ने यिनीहरू गद्दार दलालहरू हो। त्यही भएर चाहिँ इमान्दार व्यापारीहरू, तपाईँको सुरक्षा हामी गर्नेछौँ, तपाईँलाई गाह्रो पर्यो भने हामी साथ दिनेछौँ। नेपालमा व्यापार गर्न पाइन्छ, नेपालमा उद्योग गर्न पाइन्छ, नेपालमा कल कारखाना खोल्न पाइन्छ, नेपालमा बन्द भएका कल कारखाना हामी खोल्नेछौँ। हामी गोरखकाली टायर उद्योग खोल्छौँ भनेर 5 चोटि गएर त्यसको अध्ययन गऱ्यौँ, बुटोल धागा कारखाना खोल्छौँ भनेर त्यहाँको हरेक मेसिन ल्याएर हामीले बनायौँ, दुईवटा मेसिन बनायौँ, 56वटा मेसिन थियो, बाँकी बनाउन सक्थ्यौँ नि त। हामीलाई पैसा पनि चाहिएन, कि चाहिएन, स्वीकृत दियो भन्दा स्वीकृत पनि दिएन। एउटा भनौँ न महावीर पुन्दा हामी सबै गऱ्यौँ र एउटा कृषि औजार केन्द्र खोल्छौँ, त्यही हालत छ। एउटा जनकपुर चुरोटदेखि लिएर टायलदेखि लिएर यिनीहरूले हामीलाई गरी खान कहिल्यै पनि दिएन कि। वर्ल्ड रकेट कम्पिटिसन हामी टप 20मा परेर अमेरिका फाइनलमा जाने बेलामा हामीलाई यिनीहरूले होइन एउटा स्वीकृत नदिएर आतङ्कवादी बनाएर हामीलाई रोक्यो कि यिनीहरूले है। एलन मस्कले अर्गनाइज गरेको प्रोग्राम 2021मा अहिले पनि मसँग इन्भिटेसन लेटरहरू सबै कुराहरू छ है। अर्को कुरा भनेको चाहिँ के छ भन्दा नेपालका सम्पूर्ण उद्योगीहरू, सम्पूर्ण कल कारखानाहरू, तपाईँहरूलाई कहिले पनि यिनीहरूले प्राथमिकता दिएको छैन, तपाईँहरूलाई कहिले पनि देशमा बस्न सक्ने बनाएको छैन। हामी बनाउँछौँ, तपाईँहरूको उत्पादन बजार पनि हामी पुऱ्याउँछौँ। नेपालमा उत्पादन हुने वस्तुको हामी नाकामा, म सुनौलीमा सुत्छु, मेरो साथी रुपडियामा सुत्छ, मेरो अर्को साथी रक्सोलमा सुत्छ, मेरो अर्को साथी काकडभित्तामा सुत्छ, मेरो अर्को साथी भनौँ न यतातिर सुत्छ, सबैतिर गरेर हामीले नाकामा सुतेर जुन दिन तपाईँहरूको उत्पादन, तपाईँहरूको बजार, किसानको बजार पाउँदैन, जब नेपाली उत्पादनले बजार पाउँदैन, हामी सुतेर कि त डबल ट्याक्स गर्न के बिग्रिन्छ? इन्डिया नेपालमा उत्पादन हुने वस्तुको विदेशबाट ल्याउँदा डबल ट्याक्स गरौँ न, के बिग्रिन्छ? महँगो भएन, 100% ट्याक्स भइसकेपछि नेपालीले प्राथमिकता पाएन, हामी गर्छौँ, छिटै गर्छौँ। फेरि यो कुरा केलाई पनि ढिला हुँदैन। नेपालका सम्पूर्ण पत्रकारहरू, तपाईँलाई पनि यो देशमा बस्न लायक बनाएको छैन। हामी चावडा वर्ग, हामी सबभन्दा पीडित वर्ग हो यो देशको। हामी स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी र पत्रकार, यो चावडा वर्ग चाहिँ 24 घन्टा काम हुन्छ हाम्रो, हो कि होइन? हामीले दसैँ भन्न पाएको छ, तिहार भन्न पाएको छ, आन्दोलन भन्न पाएको छ, नेपाल बन्द भन्न पाएको छ। झन् बढी हुन्छ, झन् बढी रिक्स हामीलाई हो है। जोखिम भत्ता नेतालाई, संसदलाई दिने कि हामीलाई दिने, तपाईँहरूलाई दिने, पुलिसलाई दिने, आर्मीलाई दिने होइन र? अरू चाहिँ 9 बजे गएर 5 बजे बिदा लिने रे होइन, 4 बजे बिदा हुने रे। हाम्रो शनिबार पनि बिदा छैन होइन, दसैँमा नि बिदा छैन, तिहारमा नि बिदा छैन, कहिले पनि बिदा छैन। हामीलाई एउटै क्याटेगोरीमा राखिदिने। यो चावडालाई स्पेसल मिनिमम 1 लाख तलब मेरो ग्यारेन्टी भयो, मेरो बाचा भयो, म दिनेछु, जहाँबाट पनि ल्याएर दिनेछौँ हामीले। एकछिनमा पैसा कहाँबाट ल्याउँछौँ त्यो एकछिनमा भन्छु म, त बाँकी छ कुराकानी धेरै है। अर्को कुरा के छ भन्दाखेरि चाहिँ भोलिको दिनदेखि, भोलिदेखि हाम्रो स्वास्थ्य कर्मीहरूको आन्दोलन सुरु भएको छ। भोलि 12 बजे गान्धी हस्पिटलबाट नेपालभरिका डाक्टर, नेपालभरिका नर्स, नेपालभरिका अनमी, एचए सबै मिलेर त्यहाँबाट आन्दोलन सुरु गर्दैछौँ। अबको 5 दिनमा माग पुरा भने नि देशभरका सबै हस्पिटल बन्द हुने पनि म यहीबाट जानकारी पनि दिन चाहन्छु। यस्तै हालत भयो भने, यही हालत भएर यही गरिस् भने, यही तरिकाले अगाडि बढिस् भने, हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, याद गर, यहीबाट चुनौती हो तिमीहरूलाई। यति मात्र नभएर नेपालमा अहिले हैन नेपालका ट्याक्सी व्यवसायीहरू, नेपालका या हैन नेपालका यो बस व्यवसायीहरू, नेपालका ट्रक व्यवसायीहरू खै त बाँच्न दिएको है? न ट्राफिकले बाँच्न दिएको छ यिनीहरूलाई, बाटो बाटोमा रोकेर दुःख हैन, न इन्ड्राइभ पथाउ आए यिनीहरूको न सुरक्षा गरेको छ, न यिनीहरूलाई गरी खानेछ। 5 लाख भन्दा धेरै आज यो देशमा ट्याक्सी व्यवसाय, बस व्यवसाय, ट्रक व्यवसाय हैन अरू अरू व्यवसायहरू छन्, खै उनीहरूको बारेमा सोचेको? बाँच्न पाउनु पर्दैन उनीहरूले, गरी खान पाउँदैन। एउटा ट्याक्सी किन्दाखेरि एउटै कम्पनीको किन्रे, यो गुलामी होइन, यो गद्दारी होइन। किन किन्ने? मलाई जुन मन लाग्छ म त्यही किन्छु भन्न नपाउने होइन? यस्तो पनि हुन्छ। यिनीहरूले पैसा खाएर डिल गरेको होइन, यिनीहरूले त्यो सेटिङ गरेको होइन, हामीले बुझ्नु पर्दैन। त्यही भएर सम्पूर्ण ट्याक्सी व्यवसायहरू, सम्पूर्ण बस व्यवसायीहरू, तपाईँहरू यो देशको सबैभन्दा मेन पिल्लर हो। तपाईँहरूले गर्दा यो सबै हिँड्न पाछन्, सबैले खान पाछन्। एक दिन ट्रक नचलोस् त ल, काठमाडौँका मान्छे भोकै मरेन भने मलाई भन्तो भन्नु होला। एक दिन बस नचलोस् त ल, यहाँ कसरी चल्दो रहेछ यो देश? यो देशमा तपाईँहरूलाई जहिले पनि लडाए। आज किसानको एउटा सङ्घ, एमालेको सङ्घ, काङ्ग्रेसको सङ्घ, माओवादीको सङ्घ, किन एमाले काङ्ग्रेस हुनु पर्यो है? नेपाली किसान किसान एक हुनुहोस् न, मजदुर एक हुनुहोस् न, ट्याक्सी व्यवसायहरू यो भन्न उद्योग व्यवसायहरू सबै एक हुनुहोस् न। आज विद्यार्थी लडा छन्, डाक्टर लडा, हे डाक्टर, हे इन्जिनियर, हे वकिल, हे भनौँ न ठुला बडाहरू, आफूलाई को बुद्धिमानी सम्झिन्छौ नि तिमीहरू होइन? म पनि डाक्टरै हुँ, केही छैन, आपत्ति छैन, तर यो देश बिगार्न सबभन्दा ठुलो तिमीहरूकै छ। आफू आफू लडेर होइन, जुनियरलाई पेलेर, सिनियरहरू गरेर होइन, चोर र फटाहरूलाई ल्याएर नेता बनेर उनीहरूको चाकरी गर्ने तिमीहरू होइन। डाक्टरहरू चाकरी गर्ने छैन, न्यायाधीशहरू चाकरी गर्ने पर्दैन, न्यायाधीश भाषण कि छैनन्, डाक्टर चाकरी गर्ने डाक्टरहरू डिनहरू भाषण कि छैनन् होइन, चाकरी गर्ने भन्न योहरू कर्मचारीहरू आज मुख्य स्थानमा पुगेका छन् कि छैनन्? कहिले छोड्ने हो, कहिले बुद्धि फिर्ने हो? कि तिमी साँच्चीकै गुलाम हौ, नेताहरूकै दास हौ? दासै हुन पढेको तिमीले, तिम्रो पढाइ, तिम्रो विज्ञता, तिम्रो ज्ञान कहाँ गयो? हो डाक्टर।